सुरुमा आज नेप्से इन्डेक्स हेरौँ। 2852.15मा आज बजार क्लोज भएको छ। 20.08%ले बढेको छ। 0.77%को आज वृद्धि भयो। तपाईँले हेर्नुहुन्छ भने सुरुवाती चरणमा बजार निकै मजाले बढेको थियो, 2860 प्लस पुगेको थियो। त्यस पश्चात फेरि गिरावट र यो बीचमा निकै हलचल भयो र हाम्रो झनै झनै 2 बजेपछिको बजार पनि अलिकति मजाले माथि नै जान खोजेको थियो, तथापि लास्ट आवरमा अलिकति घट्यो। तर पनि आज बजार 20 अङ्कले तपाईँले बढेको नै देख्न सक्नुहुन्छ। आज 187वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा ACL, BSL, AHL, AHPC, AKJCL, AKPL, ALBSL, ANICL, ANLB, अपी, अभियान लगायतका कम्पनी तपाईँले देख्न सक्नुहुन्छ भने 62वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एडिबिएल, बिएचडिसी, त्यस्तै BNT, BPCL, CHCL, CHDC, CKHL, त्यस्तै सिओआरबिएल, त्यस्तै गरेर तपाईँले डिएचपिएल, डोल्टी लगायतका कम्पनीको आज सेयर मूल्य घटेको देख्न सक्नुहुन्छ। आजको टप गेनरमा सिक्लेस देखियो, आजको सबैभन्दा धेरै टप गेनरमा, त्यस्तै वरुण पनि टप गेनरमा देखियो, मकर पनि टप गेनरमा देखियो भने रिलायबल समृद्धि योजना पनि टप गेनरमा र यो केकेएचसी पनि टप गेनरमा तपाईँले देख्न सक्नुहुनेछ। र केकेएचसीको राइट सेयर यही भदौबाट आउँदैछ, तपाईँ भर्नको लागि तयार हुन सक्नुहुन्छ। तथापि तपाईँले अब अहिले केकेएचसीको सेयर किन्नु भएर अहिले चाहिँ तपाईँले राइट चाहिँ खानु पाउनु हुँदैन है, तथापि केकेएचसीको सेयर बढेको छ। आजको टप लुजरमा हामीले लघुवित्त पनि देख्यौँ। यो विशेष गरेर उन्नति सहकार्य लघुवित्त लास्ट टाइमदेखि निकै बढिराखेको थियो, त्यस्तै समाज पनि बढेको थियो, आज घट्यो। सानबीको निरन्तर गिरावट छँदैछ, त्यस्तै एमकेजेसी मोलुङ खोला पनि गिरावट छ भने यो नाबेल डिभेन्चरको पनि गिरावटमा देखिन्छ। आजको टप टर्नओभरमा एलइसी देखियो, त्यस्तै गरेर शिवम पनि देखियो, एचआरएल देखियो, एनआरआइसी देखियो भने युएमएचएल पनि आजको टप टर्नओभरमा देखिएको तपाईँले देख्न सक्नुहुन्छ। टप भोल्युम आउने कम्पनीमा आज यो विशेष सनराइज फोकस्ड इक्विटी हिजो पनि यो टप टर्न ओभरमा नै आयो। आज एलइसी, केबिएल, एलयुके, त्यस्तै गरेर यो लक्ष्मी भ्यालुड फन्ड सेकेन्ड फन्डलाई पनि आजको पनि टप टर्न ओभरमा देखियो। धेरै ट्रान्जेक्सन हुनेमा टिटिएल, एलइसी, शिवम, सानबी, केबिएल तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको कारोबार हिजोको भन्दा झन्डै 1.5 अर्ब, हिजोको भन्दा 1 अर्ब प्लसको कारोबार भयो। बिस्तारै बिस्तारै बायरहरूको कन्फिडेन्ट बढ्दैछ। 95,839 टोटल ट्रान्जेक्सन भएको छ। 2,54,300, 2,54,000, 2,54,03,540 टोटल सेयर ट्रेड भयो। 318वटा कम्पनीहरू चाहिँ के भएको छ त भन्दाखेरि आज कारोबार भएको देख्न सकिन्छ। अब चार्टमा जाने हो भने हिजो मैले अब तपाईँहरूलाई भनेको नै थिएँ, हिजो एउटा इन्डिसिजन क्यान्डल बनेको थियो। अब घट्दो बजारमा यस्तो खालको इन्डिसिजन क्यान्डलहरू बन्छ भने चाहिँ बिस्तारै बिस्तारै बजारले लय समात्छ भनेको मैले भनिराखेको थिएँ। र अबको हाम्रो एउटा सपोर्ट लेभल भनेको चाहिँ अब यो 2770देखि हैन, 2770को एरियादेखि चाहिँ यो एरिया हामीले भन्दै आइ नै राखेको होइन, 2770 टु 2700 यो 2800को एरिया चाहिँ अबको हाम्रो सपोर्टको लेभल भन्दै आइराखेको छौँ हामीले। र अब यो एरियालाई ब्रेकआउट गर्यो भने मात्रै हामीले 2700को आसपासको सपोर्ट चाहिँ हेर्न सकिन्छ। अहिलेलाई हाम्रो सपोर्ट स्टिल हाम्रो सपोर्टले काम नै गरिराखेको छ। र अब आज बजारको लास्ट डे हो होइन, अब बजारको लास्ट डे भएको कारणले गर्दाखेरि अब आज बजार बढ्यो पनि र सन्डेको बजारले कस्तो देखाउँछ त्यो पनि हामीले हेर्न बाँकी छ। अब यो ट्रेन्डको कुरा पनि पछिल्लो समयमा हुन्छ। पछिल्लो समयमा चाहिँ अब यो बढ्नुसम्म यहाँ चाहिँ बढ्यो, त्यस पश्चात चाहिँ यहाँबाट ट्रेन्ड चेन्ज भएको थियो होइन। हामीले हेर्ने हो भने होइन, बढ्दाखेरि चाहिँ भनौँ न बढ्दो बजारमा चाहिँ करेक्सन थोरै अनि मतलब करेक्सन थोरै अथवा चाहिँ रेड क्यान्डल थोरै ग्रिन क्यान्डल धेरै बन्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँको यो एरियामा थोरै क्यान्डल बन्यो हैन, यहाँ दुईवटा क्यान्डल बन्यो, त्यसपछि यहाँ अर्को तिनवटा ग्रिन क्यान्डल बन्यो, यहाँ दुईटा ग्रिन क्यान्डल बन्यो, दुईटा रेड क्यान्डल बन्यो, तिनवटा ग्रिन क्यान्डल, एउटा रेड क्यान्डल बन्यो, यहाँ पनि तिनवटा ग्रिन क्यान्डल बन्यो। त्यसपछि यहाँ माथि पुगेपछि चाहिँ के भयो त भन्दाखेरि हाम्रो क्यान्डलको ट्रेन्ड फेरि चेन्ज भयो। यहाँ दुईटा के भयो, रेड क्यान्डल बन्यो, फेरि यहाँनिर दुईटा ग्रिन क्यान्डल बन्यो। अब त्यस पश्चात यहाँबाट सुरु भयो फेरि हाम्रो गिरावटको समय, जहाँ चाहिँ रेड क्यान्डल भन्दा ग्रिन क्यान्डल कम बन्यो हैन, भन्नुको मतलब गिरावट। अब यहाँ आइसकेपछि 3 दिनको गिरावटपछि अब तपाईँको एक दिन ग्रिन क्यान्डल बन्यो हैन, एक दिन ग्रिन क्यान्डल बन्यो, त्यस पश्चात फेरि हाम्रो यहाँ चाहिँ रेड क्यान्डल बन्यो है। भनेको अब यो क्यान्डल पनि हाम्रो प्याटर्न चेन्ज गर्छ कि गर्दैन भन्ने कुरा हो हैन। अब यही क्यान्डल तपाईँको फलो गर्छ भने, अब यो क्यान्डल नै फलो गर्छ भने सन्डेको बजारमा सुरुवाती चरणमा सम्भवतः केही गिरावट पनि देखाउन सक्छ। तर एउटा कुरा चाहिँ के छ भने हिजोको जुन क्यान्डल बनेको छ त्यो क्यान्डललाई आजको क्यान्डलले लगभग निलेको छ हैन, भनेको हिजोको भन्दा डबलले आज हाम्रो ग्रिन क्यान्डल बनेको छ। त्यो हिसाबमा आउने सन्डे पनि बजार के हुनुपर्छ, एटलिस्ट अब सुरुवाती चरणमा घटोस्, बरु घटे पनि हैन, सुरुवाती चरणमा घटे पनि लास्ट आवरमा चाहिँ बजार ग्रिनमा नै क्लोज हुनुपर्छ यदि यो ट्रेन्ड चेन्ज हुने र यो एरियालाई सपोर्ट बनाएर माथि जाने हो भने हैन। भनौँ अब सन्डे पनि अथवा यही एरियाबाट यसरी ग्रिन क्यान्डल बनोस् सर्लक्कै हैन, त्यसपछि फेरि यसरी सानोतिनो करेक्सन, फेरि वृद्धि, फेरि सानोतिनो करेक्सन, फेरि वृद्धि, सानोतिनो करेक्सन हुँदै यो एरियालाई चाहिँ यसले फेरि के गरेर जान सक्यो भने, ब्रेक गरेर जान सक्यो भने चाहिँ हाम्रो लागि राम्रै हुन्छ है। सो त्यो कारणले गर्दाखेरि अब यो एरियामा हाम्रो एउटा सपोर्ट छ, यो 2770 देखि माथिको हाम्रो सपोर्ट अझै छ। त्यो कारणले गर्दाखेरि त्यति साह्रै अहिले नै डराइहाल्नु पर्ने अवस्था छैन। र अब यो एरिया यसलाई अब हामीले करेक्सन नै मान्नुपर्ने हुन्छ। र अब मैले बारम्बार के भनिराखेको छु भने सुरुवाती चरणबाट नै यदि बजार करेक्सनमा आयो भने अब यो हाम्रो सबैभन्दा सानो सपोर्ट भनेको यो थियो हैन, यसले काम गरेन भने अहिलेको हाम्रो यो सेकेन्ड सपोर्ट मैले भनिराखेको छु, अहिले हामी सेकेन्ड सपोर्टमा छौँ र थर्ड सपोर्ट भनेको चाहिँ योभन्दा तलको सपोर्ट हो हैन। त्यो कारणले अहिले हामी सेकेन्ड सपोर्टमा छौँ र यो सेकेन्ड सपोर्टले हाम्रो लागि राम्रो काम गरिदियो भने एकदमै राम्रो हुन्छ र यसमा हामी पोजिटिभ नै हुनुपर्छ भन्छु म चाहिँ। अब एमएसिडीमा स्टिल सेलिङ प्रेसर छ हैन, सेल पनि अब आइराखेकै छ धेर थोर र बाई पनि बिस्तार बिस्तार आउँदैछ। र अब हाम्रो रेड भोल्युमलाई ग्रिन भोल्युमले आज खाएको छ भनेको बाई गर्नेहरूको इन्ट्रेस्ट बढ्दै नै छ। अर्को यो क्यान्डलले पनि हिजोको हाम्रो क्यान्डललाई डबलले नै जितेको छ, त्यो पनि हाम्रो लागि पोजिटिभ सिग्नल नै हो है। अब अर्को कुरा हाम्रो बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अब यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा चलिराखेको छ। यो एरियालाई सपोर्ट मानेर यदि बजार माथि गइदियो भने राम्रो हुन्छ। अब करेक्सन नै आउने हो भने चाहिँ अझै अब सन्डेको बजारमा पनि धानिएन र तल नै आयो भने चाहिँ फेरि अब लोवर ब्यान्डसम्म भनेको अब 2700 देखि 2720 सम्म चाहिँ आउन पनि सक्छ। तर आत्तिनु पर्ने कुरा केही पनि छैन बजारमा हैन, आत्तिनु पर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब बढेपछि बजार बढेपछि घट्छ र घटेपछि बढ्छ भन्ने कुरा चाहिँ हामी एउटा लाटा अन्दाजले पनि बुझ्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरू त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन र मैले तपाईँहरूलाई क्लियरली पहिल्यैदेखि भन्दै आइराखेको हो कहाँ कहाँ हो हाम्रो सपोर्ट भनेर। र अब यो अवस्थामा चाहिँ अब के गर्ने भन्ने कुरा हो। बाईको लागि अब अझै अलिकति कन्फर्मेसन्स आइसकेको छैन एङ्गरली बाई गर्नको लागि चाहिँ हैन, बिस्तारै बिस्तारै बाई गर्नेहरू चाहिँ छिरिराखेका छन् है। अब सन्डेको बजार पनि धानियो हैन, सन्डे र मन्डेको बजारले अझै पोजिटिभनेस देखायो भने त्यसपछि अर्कै कुरा हुन्छ। अब अहिले स्टिल अब वाच एन्ड सीकै रणनीतिमा बस्न सकिन्छ। अब सेल गर्ने अथवा स्टक बाई गर्ने सवालमा चाहिँ अब अहिले त अब ट्रेडरहरू हो यो वाच एन्ड सीमा बस्ने। अब लङ टर्म इन्भेस्टर अथवा बुलको लागि बाई गर्ने हरूको लागि चाहिँ अथवा सेल गर्न चाहनुहुनेहरूको लागि मैले क्लियरली भनिराखेको छु। अब तपाईँसँग कुनै कम्पनी अहिलेसम्म नि बेच्नु भएको छैन तर राम्रो प्रफिट आइसकेको छ होइन, कुनै कम्पनी तपाईँले किन्नुभएको थियो होइन, त्यो कम्पनी सेल गर्नु भएको छैन होइन, तर प्रफिट चाहिँ राम्रो आइसकेको छ भने अब त्यो कम्पनीमा तपाईँले त्यो कम्पनीलाई अब सेल गर्ने कि राख्ने भन्ने कुरा त तपाईँको चोइसको कुरा हो, तथापि तपाईँको प्रफिट बुक गर्दा पनि हुन्छ। र तपाईँको भोलि नेप्से माथितिर बढ्यो नै भने पनि तपाईँको सेयर बढ्छ नै भन्ने छैन, तपाईँले बाई गरेको कम्पनीको सेयर बढ्छ नै भन्ने छैन। त्यसैले बाई गर्नुभएको छ र राम्रो प्रफिट आइसकेको छ भने त्यसलाई तपाईँले एकदमै स्ट्रिक्टली वाच लिस्टमा राखेर भोलिको दिनमा घट्न थाल्छ भने घट्नुभन्दा सेल गरेर प्रफिट खानु ठिक छ। अब तपाईँले कुनै कम्पनी बाई गर्नु भएको छ होइन, बाई गर्नु भएको छ, त्यति धेरै बढिसकेको छैन भने सेल गर्नु आवश्यक छैन होइन, तपाईँले सेल गरेर आवश्यक छैन, होल्ड गर्नेले नै जित्छ होइन। अब बिस्तारै बिस्तारै हामीले हेर्ने हो भने पछिल्लो समयमा कम्पनीहरूको रिपोर्ट पनि राम्रो आउँदैछ होइन, ब्याङ्कहरूले पनि गत वर्षको भन्दा धेरै राम्रो रिपोर्टहरू निष्कासन गरिराखेका छन्, लघुवित्तहरूको पनि धेरै राम्रो रिपोर्टहरू आइराखेको छ होइन। सो त्यसको प्रभाव पनि मार्केटहरूमा पर्न सक्छ। अब बिस्तारै बिस्तारै बोनस सिजनहरू सुरु हुँदैछ, त्यो कारणले गर्दाखेरि अब बोनसको लागि अलिकति राम्रो खालको कम्पनीहरू पनि तपाईँले विचार गर्न सक्नुहुन्छ यो बेलामा होइन, त्यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ।